दुलाई चाहिँ अब लगभग लगभग ल्याइसक्नु भएको छ। अब भित्राउनुहुन्छ कि फेरि फर्काएर लानुहुन्छ त्यो
सरसँग जान तयारी हुनुहुन्छ दुलै?
अब त्यो हेरौँ। विनोद सरले सल्लाह दिए अनुसारले एक हप्ता अब क्षमा माग्नु भएको छ उहाँले, त्यही भएर उहाँको सल्लाह अनुसार मानेन भने नजाला कि फेरि गराइदिनु हुन्न होला होइन। त्यही भएर अब सरलाई ल्याएकै।
भन्ने जुन शब्द छ, यो शब्दको भार बोक्न साह्रै गाह्रो छ। यसलाई बोक्नु भन्दाखेरि पनि बोकिराख्न चाहिँ सबभन्दा गाह्रो लाग्छ मलाई। त्यसले गर्दाखेरि समय हो, समय अब एउटा समय थियो जुन बेलामा म म्युजिक भिडियोमा मार्फत चाहिँ सबैजनासँग परिचित थिएँ भने अहिले आएर फेरि पछिल्लो समयमा टेलिसिरियल, यो वेब सिरिज भनौँ, स्पेसल्ली वेब सिरिज मार्फत चाहिँ सबैले मन पराइदिनु भएको छ। कतिपय मलाई मन पराइदिनु हुने दर्शकहरूले चाहिँ बिचमा कहाँ हराउनु भयो पनि भनेर प्रश्नहरू पनि उठाउनु भएको छ। म हराएको त छुइनँ, यतै छु, काम गरिरहेको छु। अब अहिले फेरि संजोग भनौँ।
ऊ थापा पनि हुनुहुन्थ्यो
हजुर,
अहिले चाहिँ कतिको दोहोरीमा सक्रिय हुनुहुन्छ?
म सक्रिय नै छु अहिले पनि, तर अब अहिले त त्यति भिडियोहरू त्यति बनिरहेको पनि त छैनन् होइन। अब मेकरहरूले सम्झिदिनु दिनुभएकोमा चाहिँ मैले उहाँहरूलाई निराश कहिले पनि बनाएको छुइनँ। मैले भ्याएसम्म जतिसुकै व्यस्तताको बावजुद पनि दोहोरी म्युजिक भिडियोहरूलाई पनि मैले समय दिइ नै रहेको छु, काम गरि नै रहेको छु। अहिले पछिल्लो समयमा पनि के भन्छ त्यसलाई, अब सस्पेन्स भनौँ न त्यसलाई होइन, त्यति चिजहरू खुल्न जान्छ।
सस्पेन्स।
त्यसले गर्दाखेरि अब यो कुरा दुलै कहिले ल्याउँछु, अब दुलै के हो कसो भन्ने कुरा चाहिँ दुलै नै हेरेर थाहा हुन्छ।
भयो। जसरी फिल्ममा महानायक हाम्रो राय हमाल दाईलाई भनिन्छ भने अहिले सिरियलको मैले जसरी बुझ्छु नि डाइरेक्टरको हिसाबले हाम्रो टेलिसिरियलको चाहिँ अहिले महानायकै उहाँ भन्दा नि हुन्छ विनोद श्रेष्ठ। अनि त्यही भएर उहाँलाई चाहिँ मैले धेरै सङ्घर्ष पछाडि पाएको हिसाबले आज सरलाई म भनेको छु, सर यति बजेसम्म तपाईँलाई छोड्दिनँ भनेर उहाँलाई भनेको छु, समय चाहिँ भन्दिनँ।
यस्तो छ सर, यसमा अब यो सफलताको पछाडि धैर्यता भन्ने हुन्छ र सँगसँगै फेरि लगनशीलता पनि हुन्छ।
त्यो धैर्यता गर्न कहाँबाट प्रेरित हुनुभयो तपाईँ?
त्यो यस्तो यो धैर्यता गर्नको लागि प्रेरित हुनमा चाहिँ आफूले आफैमा हो त्यो चाहिँ, किनभनेदेखि हाम्रो यो मन र हृदय भन्ने हुन्छ। मैले बुझेअनुसार यो मन भनेको चञ्चल हुन्छ, हृदय भनेको अलिकति स्थायित्व प्याटर्नको हुन्छ। र अब यो मनको पछाडि दौड्यो भनेदेखि चाहिँ यो धैर्यता गर्ने सक्षमता नै हुँदैन। हृदयको पछाडि दौड्न सक्नुपर्छ हामीले जस्तो लाग्छ। म अलिकति आध्यात्मिकतिर पनि मेरो झुकाव भएको कारणले गर्दाखेरि यो कुरामा विश्वास पनि गर्छु। र रहेको कुरो अब सफलता हाम्रो क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा लाग्ने सबै व्यक्तिहरूले पनि यो धैर्यता लगनशीलता चाहिँ एकदम आवश्यक छ। 2054 सालदेखि क्षेत्रमा लागेँ म। अब सुरुवातकै कुराहरू मैले कोट्याउनु पर्दाखेरि 54 सालदेखि म यो क्षेत्रमा प्रवेश गर्दाखेरि म चलचित्रको नायक बन्छु भनेर चाहिँ एउटा एम बोकेर आएको मान्छे हुँ। ठुलै चलचित्रमा चाहिँ नायक बन्छु भन्ने सोचले तपाईँको 58 सालसम्म म जिरो नै थिएँ। 58 साल 4 वर्ष चाहिँ मैले केही पनि उपलब्धि गरेँ।
जाउँ सर।
यो यतिको स्टिकले डिस्टर्ब गरेको छैन, हेर त, छैन है। ल आदरणीय दर्शकवृन्द नमस्कार, म सुरोज पराजुली। आज एउटा विशेष भिडियो यहाँ समक्ष लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ। यतिखेर हामीसँग कुराकानी गर्न आउनु भएको छ विनोद श्रेष्ठ सर हुन्छ। दुईजनालाई एकैचोटि स्वागत गर्न चाहन्छु। टेकेन्द्र श्रेष्ठ, के अरे टेकेन्द्र कार्की सर पनि हुनुहुन्छ।
नमस्ते।
सर्वप्रथम नमस्कार सबैजनालाई।
म पहिला अलिकति टेकेन्द्र सरलाई कडाइदिन मन लाग्यो है।
हुन्छ हुन्छ,
टेकेन्द्र सर, जस्तो अहिले मैले प्रायः तपाईँको सेटमा निहालिरहेको हुन्छ क्या, फोटोहरू आइरहेको हुन्छ, तपाईँ प्रायः अलिकति चलोस् या धेरै मान्छे चल्नुभयो भने तपाईँले आफ्नो सिरियलमा ल्याएर खेलाउनलाई धेरै आतुर हुनुहुन्छ क्या, यसको कारण चाहिँ के हो खास?
हजुर हजुर। यस्तो हो, मिठो चिज सबैले खान खोज्नुहुन्छ, मैले पनि त्यही गर्न खोजेँ हो।
ए मिठो चिज चाहिँ सबैले खान खोज्छ।
हजुर हजुर हजुर। सङ्घर्ष तपाईँले योभन्दा पछाडिको सङ्घर्ष बुझ्नु भएकै छैन। विनोद सरलाई भेट्नलाई मैले डाइरेक्ट पनि भेट्न सक्थेँ, मैले भेट्दाखेरि नाइ भनिदिनुहुन्छ होला भनेर लगभग 50जना जतिलाई फोन हान्न लाएँ सिनियरहरूलाई, मेरो नाम नभन्नु भनेर। उहाँको कहिले पनि सेड्युल मिलेन, छैनै भन्नुभयो। उहाँहरूलाई त समय छैन भनेपछि मलाई पनि छैन भन्नुहुन्छ भनेर म गइनँ। अनि धेरै पछाडि भेट भएर आज चाहिँ जुरेको छ उहाँसँग काम गर्ने मौका।
यो अवसर चाहिँ कसरी जुर्यो आज?
त्यसो भने तपाईँ त अभागी डाइरेक्टर भन्छन् नि।
हजुर, अलि यो कुरामा चाहिँ अभागी नै छु मैले। अब भाइरल भन्ने चलन छ नि त अहिले त, भाइरलहरू पनि ल्याएपछि ठ्याक्क चल्दैन भने मेरो सिरियल चल्न थालेपछि टिकटक बन्द भयो। हेर्नु न कति अभागी छु म। त्यही भएर अब यो समय जुराइदिने चाहिँ हाम्रो सन्तोष पराजुली दाई हुनुहुन्छ, अहिले यहाँ खिच्दै पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, म विनोद सरसँग अलिकति जोड्छु होइन। यो पछिल्लो समय तपाईँ यो जुन टेलिसिरियलमा चाहिँ एकदमै महानायक सर क्या, कतिपयले दर्शकले भनेका रहेछन्, मैले कमेन्टहरू पनि हेरिरहेको हुन्छु तपाईँको सिरियलमा, भुन्टीहरू होइन, जस्तै जुठीहरूमा पनि हेरेको हुन्छु। विनोद श्रेष्ठ भनेको यतिखेर टेलिसिरियलको महानायक भन्ने यो एउटा छ नि कुरा आएको रहेछ कि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले
सर्वप्रथम क्षमा प्रार्थी छु, मलाई महानायकको
टेलिसिरियलको चाहिँ कि यतिखेर?
दर्जा नदिनु होला। र अर्को कुरा चाहिँ यहाँ अहिले उपस्थित सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरा दुई शब्द राख्ने मौका दिनुभएको छ तपाईँहरूले। र अब रहेको कुरो यो महानायक भन्ने जुन शब्द छ, यो शब्दको भार बोक्न साह्रै गाह्रो छ। यसलाई बोक्नु भन्दाखेरि पनि बोकिराख्न चाहिँ सबभन्दा गाह्रो लाग्छ मलाई। त्यसले गर्दाखेरि समय हो, समय अब एउटा समय थियो जुन बेलामा म म्युजिक भिडियोमा मार्फत चाहिँ सबैजनासँग परिचित थिएँ भने अहिले आएर फेरि पछिल्लो समयमा टेलिसिरियल यो वेब सिरिज भनौँ, स्पेसल्ली वेब सिरिज मार्फत चाहिँ सबैले मन पराइदिनु भएको छ। कतिपय मलाई मन पराइदिनु हुने दर्शकहरूले चाहिँ बिचमा कहाँ हराउनु भयो पनि भनेर प्रश्नहरू पनि उठाउनु भएको छ। म हराएको त छुइनँ, यतै छु, काम गरिरहेको छु। अब अहिले फेरि संजोग भनौँ, अब सरको हाम्रो टेकेन्द्र सरको प्रोजेक्टमा म फेरि काम गर्न आइपुगेको छु। अब उहाँको प्रोजेक्टको जुन टाइटल छ दुलही भन्ने वेब सिरिजमा चाहिँ म काम गर्दैछु। जसरी मलाई सम्पूर्ण दर्शकहरूले माया गरिदिनु भएको छ, हरेक मेरो वेब सिरिज सिरियलहरू हेरेर मलाई मन पराइदिनु राख्नु भएको छ। अब हाम्रो टेकेन्द्र सरको दुलहीमा पनि म प्रवेश गरेको कारणले गर्दाखेरि दुलहीलाई पनि हेरिदिनु होला, त्यसै गरी मन पराइदिनु होला, कमी कमजोरीहरू औँलाइदिनु होला। अहिले त सल्लाह सुझाव लिन पनि एकदम सजिलो छ। तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै हाम्रा कामहरूलाई अझै तिखार्दै अगाडि बढ्नेछौँ र यो तिखार्नको लागि चाहिँ फेरि हाम्रो टेकेन्द्र सर एकदमै अगाडि हुनुहुन्छ। तपाईँहरूको खालि सल्लाह सुझाव चाहिँ आवश्यक छ। कृपया दुलहीलाई पनि एकपटक चाहिँ सबैजनाले हेरिदिनु होला।
प्राय तपाईँको यो सुन्नु न, भाग्य नै त्यस्तो हो कि लक त्यस्तो हो कि के हो मैले बुझ्न सकिनँ। प्राय तपाईँको सिरियलको नाम छ नि नारी प्रधान हुन्छ नि, नारीको नामबाट चाहिँ नामाकरण गरिएको हुन्छ क्या, जस्तो भुन्टी भयो होइन, एउटा जुठे मात्रै केटाको नाम जस्तो भयो होइन। अहिले यो दुलै पनि प्राय तपाईँलाई सिरियलमा चाहिँ एकदम सेन्टिमेन्टल क्या, त्यो श्रीमतीको नामबाट आएको चाहिँ देखिन्छ क्या प्राय।
यस्तो छ सर, यसमा कस्तो लाग्छ मलाई भने अब सुरुवातदेखि नै मैले एकदमै अलिकति म्युजिक भिडियोमा पनि सेन्टी टाइपको क्यारेक्टरहरू निर्वाह गरेको थिएँ। पहिला म डान्सिङभन्दा पनि बढी सेन्टीबाट चाहिँ मलाई चिन्नुहुन्छ दर्शकहरूले। र अर्को कुरो फेरि हाम्रो नेपाली समाजमा प्राय कथाहरू भनेको महिला नारी प्रधान नै हुन्छ। त्यो नारीलाई नै समेटेपछि नारीकै रोदन, नारीकै कथा व्यथा चाहिँ आम दर्शकहरूले मन पराइदिनुहुन्छ। सायद त्यसैले पनि होला यस्तै खालको कथावस्तुहरू प्रायः बन्ने पनि गरेको छ। मलाई जहाँसम्म लाग्छ कमेडी प्याटर्न बाहेकका सामाजिक कथावस्तुमा बन्ने भनेको चाहिँ चाहे त्यो चलचित्र होस्, चाहे त्यो वेब सिरिज होस्, टेलिसिरियल होस्, यिनीहरू चाहिँ नारी प्रधान नै बढी छ जस्तो लाग्छ मलाई। र जहाँ चाहिँ अब म आफूले अलिकति पीडादायक अभिनय जुन गर्दाखेरि दर्शकहरूले रुचाइदिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको कथावस्तुमा म सुट हुन्छु कि जस्तो उहाँलाई लागेर मलाई लिनुहुन्छ होला सायद।
जस्तो कुनै बेलामा भनौँ न दोहोरीहरूमा चाहिँ शङ्कर विशी र तपाईँ नभइकन चाहिँ दोहोरी जुन हुन्छ नि गाना नै चल्दैन, सम्झना कि एकजना पनि हुनुहुन्छ बुढाथोकी होइन, उहाँहरू चाहिँ नभइकन हाम्रो दोहोरी नै चल्दैन भन्ने टाइपको त्यो बेलाको पुरानो एउटा ट्र्याक पनि थियो क्या है।
बुढाथोकी, हजुर उहाँ हुनुहुन्थ्यो, बब्बु थापा पनि हुनुहुन्थ्यो।
हजुर,
अहिले चाहिँ कतिको दोहोरीमा सक्रिय हुनुहुन्छ?
म सक्रिय नै छु अहिले पनि, तर अब अहिले त त्यति भिडियो त्यति बनिरहेको पनि त छैनन् होइन। अब मेकरहरूले सम्झिदिनुभएकोमा चाहिँ मैले उहाँहरूलाई निराश कहिले पनि बनाएको छुइनँ। मैले भ्याएसम्म जतिसुकै व्यस्तताको बावजुद पनि दोहोरी म्युजिक भिडियोहरूलाई पनि मैले समय दिइ नै रहेको छु, काम गरि नै रहेको छु अहिले पछिल्लो समयमा पनि।
पछि अब जस्तो आजको यो दिनमा चाहिँ दुलैको लागि आउनु भएको छ, दुलै कहिले लाँदै हुनुहुन्छ?
अब यो कथावस्तु सबै अहिले यहाँ खोल्दाखेरि फेरि भोलिका दिनमा दर्शकहरूलाई जुन हेर्नको लागि जुन एउटा हुन्छ नि पाटा, एउटा के भन्छ त्यसलाई, अब सस्पेन्स भनौँ न त्यसलाई होइन, त्यति चिजहरू खुल्न जान्छ।
सस्पेन्स
त्यसले गर्दाखेरि अब यो कुरा दुलै कहिले ल्याउँछु, अब दुलै के हो कसो भन्ने कुरा चाहिँ दुलै नै हेरेर थाहा हुन्छ।
है। टेकेन्द्र सर, हाम्रो वीरेन्द्र सरलाई चाहिँ दुलै कहिले पठाउँदै हुनुहुन्छ?
हजुर विनोद सर, हजुर नबिगार्दैन, सबै बिगारिदिनुहुन्छ।
ए वीरेन्द्र सरलाई सरी मैले बिर्सेँ।
मेरो टी सबैप्रथम तपाईँलाई गुनासो, टिई हो टिए हालिदिएर तपाईँले मलाई रिस पोख्नु भएको छ होइन, होइन?
ए हजुर हजुर,
त्यही भएर उहाँलाई विनोद सरको ठाउँमा अर्कै भन्नुभयो तपाईँले, वीरेन्द्र सर नभनिदिनु होला होइन।
दुलै कहिले पठाउँदै हुनुहुन्छ? वीरेन्द्र सर ठिकै छ, ठ्याक्कै।
त्यही भएर दुलाई चाहिँ अब लगभग लगभग ल्याइसक्नु भएको छ। अब भित्राउनु हुन्छ कि फेरि फर्काएर लानुहुन्छ त्यो चाहिँ अब हजुरहरूले हाम्रो टिके नेपाल भन्ने छ युट्युब च्यानल,
सरसँग जान तयारी हुनुहुन्छ दुलै?
अब त्यो हेरौँ सबै सरले भने जस्तो सबै नखोलौँ, टिके नेपालमा गएर हजुरहरूले हेर्नु होला दुलाई सर्च गरेर।
कहिले आउँदैछ
यो नियमले चाहिँ आज आउनुपर्ने हो, आज हाम्रो प्राविधिक कारणले अलिकति आउँदैन जस्तो छ, च्यानल फेरेको भएर अब यो बार फेरिने सम्भावना छ कि।
यो आजको एपिसोड?
अब हाम्रो दुलैमा यहाँ हामी सरलाई ल्याए अनुसारले, विनोद सरले सल्लाह दिए अनुसारले एक हप्ता अब क्षमा माग्नुहोस् दर्शकहरूसँग र अर्को हप्ता सोमबारै रिलिज गर भन्नुभएको छ उहाँले। त्यही भएर उहाँको सल्लाह अनुसार मानेन भने नजाला कि फेरि अब यहाँ त उही भ्युवर्सको कुरो छ, मन पराइदिनु हुन्न होला होइन। त्यही भएर अब सरलाई ल्याएकै भ्युवर्स देखाउन हो, डङरङ्ग ठुलो फोटो राखौँ, दर्शकले हेरिदिनु होला उहाँ भएपछि। त्यही भएर सरको सल्लाह अनुसार यो रिलिज हुँदा हजुरलाई पनि बोलाउँछु म।
हाम्रो विनोद सरको चाहिँ यो सिरियलमा काम गर्दाखेरि तपाईँ कतिको 100% आशावादी हुनुहुन्छ यो सिरियलमा?
हजुर म दर्शकसँग 100% आबद्ध छु, दर्शकले मन पराएको नायक। हजुरले अघि नै भनिहाल्नुभयो, जसरी फिल्ममा महानायक हाम्रो राय हमाल दाईलाई भनिन्छ भने अहिले सिरियलको मैले जसरी बुझ्छु नि डाइरेक्टरको हिसाबले हाम्रो टेलिसिरियलको चाहिँ अहिले महानायकै उहाँ भन्दा नि हुन्छ विनोद श्रेष्ठ। अनि त्यही भएर उहाँलाई चाहिँ मैले धेरै सङ्घर्ष पछाडि पाएको हिसाबले आज सरलाई म भनेको छु, सर यति बजेसम्म तपाईँलाई छोड्दिनँ भनेर उहाँलाई भनेको छु, समय चाहिँ भन्दिनँ।
यसो तपाईँबाट पुरानो कुराहरू पनि मैले हेर्दै जाँदाखेरि, नोटिस गर्दै जाँदाखेरि होइन, कतिपय कुराहरू तपाईँबाट पनि सिक्नुपर्ने भन्ने कुरो मलाई लाग्छ होइन। आम दर्शक श्रोता या कोही व्यक्ति एक दुईचोटि काम गरेर जुन हुन्छ नि सक्सेस नभएको र पनि काम छोडेर हुन्छ नि निराशापन छाएको भन्ने कुरा, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँबाट धेरै ठुलो पाठ सिक्नुपर्छ भन्ने मेरो भनाइ छ है।
सिक्नुपर्छ।
यो अर्थले कि तपाईँले कुनै बेलामा सिनेमामा धेरै स्ट्रगल गर्दै आउनुभयो, चलचित्र कतिपय हिट भयो, कतिपय फ्लप भयो, र पनि त्यसमा तपाईँ खासै स्थापित हुन नसक्दै गर्दाखेरि दोहोरी र यता सिरियलमा चाहिँ एकदमै के त्यो हुन्छ नि खत्रै तरिकाले स्थापित हुनुभयो कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यस्तो छ सर, यसमा अब यो सफलताको पछाडि धैर्यता भन्ने हुन्छ र सँगसँगै फेरि लगनशीलता पनि हुन्छ।
त्यो धैर्यता गर्न कहाँबाट प्रेरित हुनुभयो तपाईँ?
त्यो यस्तो यो धैर्यता गर्नको लागि प्रेरित हुनमा चाहिँ आफूले आफैमा हो त्यो चाहिँ, किनभनेदेखि हाम्रो यो मन र हृदय भन्ने हुन्छ। मैले बुझेअनुसार यो मन भनेको चञ्चल हुन्छ, हृदय भनेको अलिकति स्थायित्व प्याटर्नको हुन्छ। र अब यो मनको पछाडि दौड्यो भनेदेखि चाहिँ यो धैर्यता गर्ने सक्षमता नै हुँदैन। हृदयको पछाडि दौड्न सक्नुपर्छ हामीले जस्तो लाग्छ। म अलिकति आध्यात्मिकतिर पनि मेरो झुकाव भएको कारणले गर्दाखेरि यो कुरामा विश्वास पनि गर्छु। र रहेको कुरो अब सफलता हाम्रो क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा लाग्ने सबै व्यक्तिहरूले पनि यो धैर्यता लगनशीलता चाहिँ एकदम आवश्यक छ। 2054 सालदेखि क्षेत्रमा लागेँ म। अब सुरुवातकै कुराहरू मैले कोट्याउनु पर्दाखेरि 54 सालदेखि म यो क्षेत्रमा प्रवेश गर्दाखेरि म चलचित्रको नायक बन्छु भनेर चाहिँ एउटा एम बोकेर आएको मान्छे हुँ। ठुलै चलचित्रमा चाहिँ नायक बन्छु भन्ने सोचले तपाईँको 58 सालसम्म म जिरो नै थिएँ। 58 साल 4 वर्ष चाहिँ मैले केही पनि उपलब्धि गरिनँ,
तपाईँले कतिपय भिडियो चलचित्रहरू पनि खेल्नु भएको रहेछ।
खेलेको छु मैले। अनि त्यसपछि गएर मैले 59 सालबाट फाटोफुट्टो मैले म्युजिक भिडियोहरू खेल्न थालेँ र त्यो बिचमा मैले ड्रामाहरू गर्थेँ, स्टेज ड्रामाहरू गरिरहेको थिएँ। र पछि गएर 60 सालमा मैले थोरै भए पुइसरी भन्ने सिरियल गरेँ र थोरै पुइसरी चाहिँ त्यो 31 भागको सिरियलबाट चाहिँ म एकाएक चर्चामा आएको हुँ र सन्तुष्टि त्यहाँबाट पनि मलाई मिलिरहेको चाहिँ थिएन म, किनभने मेरो त टार्गेट त ठुलै चलचित्र हो नि त।